पर्वतको फलेवास क्षेत्रमा निर्माणाधीन लमाए खोलामा वृहत जलाशय परियोजना फलेवास प्रभावकारी नहुने भन्दै स्थानीयले कडा आपत्ति जनाएका छन्। लमाए खोलाको बहाव प्रकृतिको कारण परियोजनाको सफलताबारे स्थानीयले गम्भीर शंका व्यक्त गर्दै प्रश्न उठाएका हुन्।
फलेवास नगरपालिकाका 5 वडालाई समेटेर सञ्चालन भइरहेको लमाए खोला वृहत जलाशय परियोजना सम्पन्न भएपछि पनि स्थानीय लाभान्वित हुन नसक्ने आशंका स्थानीय बासिन्दाले व्यक्त गरेका छन्। हिउँदमा पूर्ण रूपमा सुकेर मात्र बहने लमाए खोलामा जलाशय निर्माण गर्नु अवैज्ञानिक तथा अव्यवहारिक रहेको दावी गर्दै उनीहरूले योजना पुनः मूल्याङ्कन गर्न माग गरेका छन्।
तिनको भनाइ अनुसार अब त्यही किसिमको खोलो यति छेउछेउबाट खोलो अरू सबको खोलो हालेका छन्,
अँ अँ के होला जस्तो लाग्छ?
जाली लगाएका छन् क्या खोलामा।
अँ अँ
त्यही किसिमले बाँध्दै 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 ल्याउने भने यहाँ शोषण अझ अर्को हुन्छ।
अँ
तिनको लक्ष्य हामीसित के भन्छन्, यो सबै यो उनीहरूको पुरेर जग्गा किनेर पुरेर अनि पानी यता ल्याउने, माछा पाल्ने, विकास गर्ने भन्ने लक्ष्य तिनको हामीसित त्यो भन्छ विकासले, लम्साल विकास।
अँ अँ कसले? ए।
मैले त्यहाँ गएर हेरेँ, मैले त्यहाँ अनुभव गरेँ। त्यो हिसाबमा चाहिँ त्यो खालको योजनामा मलाई खासै त्यस्तो यो विकासको लागि त्यो होइन जस्तो लाग्छ। यो ठेकदारीले जति योजना थियो बजेट पचाउनको लागि मात्रै जस्तो लाग्यो मलाई।
फलेवास 3 शंकर पोखरी, 5 खानी गाउँ, 7 लिमी ठाना र 8 ठाना मौला क्षेत्र हुँदै बग्ने लमाए खोलामा प्रस्तावित तटबन्ध र जलाशयकै कारण नजिकका करिब 3 किलोमिटर क्षेत्रका बासिन्दा प्रत्यक्ष प्रभावित हुने अनुमान छ। तर उनीहरूलाई पर्याप्त जानकारी नदिई योजना अघि बढाइएको स्थानीयको आरोप छ। योजना तथा बजेट तय गराउन पहल गरेका राजनैतिक कर्मीहरूले परियोजनाको नाममा आफ्नो खेतबारी जोगाउनेतर्फ बढी ध्यान दिएको दावी प्रभावित क्षेत्रका वडा अध्यक्षहरूकै छ।
बस्ती त छ, नभएको होइन, तर पहिलो उद्देश्य के हो त भन्दा दोहोरो तटबन्ध गरेर भोलि यसलाई जलाशयको रूपमा लान सकिन्छ कि भन्ने मात्र कुरो है। त्यो खेतै संरक्षण गर्न बनाएको होइन त्यो।
तटबन्ध दोहोरो त समानुपातिक रूपमा त गर्नुभएको छैन।
होइन, अबको बजेटमा हुन्छ। पहिला सुरुमा हेर्नु, सुरुमा गरेको देख्नुभयो होला नि, दोहोरो छ कि त्यसको कति मिटर छ, वारी कति, वारी र पारी कति मिटर, बिचको खोला कति छ, त्यही हिसाबले सर तलसम्म जाने भन्ने प्लान हो त। अब बजेटकै अभाव हुन्छ त अब।
जाली लाएर बाँध बाँधेर अब माझ माझमा चाहिँ ड्याम बाँधेर पानी त रहेर माछा उत्पादन गर्ने हिसाबले हो भन्ने मात्रै बुझेको छु। त्यहाँनिर नै काम भएको छ र अन्य चरणमा अन्य निकायमा काम गर्ने सन्दर्भमा व्यक्तिका आफ्ना निजी सम्पत्ति पर्ने पनि अवस्था छ। अहिले गरिरहेको ठाउँ साँच्चीकै खुलै छ। खोलाको आडामा, भिरको आडामा ड्याम बाँध्ने काम भएको छ।
1 अर्ब रुपैयाँ लागत अनुमान भएको यस परियोजनामा पहिलो वर्ष 35 लाख र गत वर्ष 50 लाख रुपैयाँ खर्च भइसकेको छ। अहिलेसम्म खोलाको विभिन्न भूभागमा तार जाली राख्ने काम मात्र सम्पन्न भएको छ। रूपाताल संरक्षण परियोजना कार्यालय कास्कीका अनुसार परियोजना अन्तर्गत खोलाको मुहानबाट करिब 3 किलोमिटर तल्लो भागसम्म साना तटबन्ध बनाउँदै जलचर संरक्षण, पानी सञ्चित गरेर सिंचाई सुधार तथा भविष्यमा पर्यटकीय सम्भावना विकास गर्ने लक्ष्य राखिएको छ। तर स्थानीयले परियोजना सञ्चालन विधि पारदर्शी नभएको, वातावरणीय प्रभाव मूल्याङ्कन सार्वजनिक नगरिएको, सुक्खायामको पानी नहुँदा जलाशय निष्प्रभावी हुने तथा बजेट दुरुपयोगको आशंका व्यक्त गर्दै पुनः समीक्षा गर्न सरकारले ध्यान दिनुपर्ने माग गरेका छन्। एबी न्यूज खबरका लागि पर्वतबाट महेन्द्र जीसीको रिपोर्ट।